अघिल्लो श्रृङ्खलामा 18 मगराँतको सबैभन्दा ठूलो पर्व भुमे मान्न हामी रूकुम पूर्वको लुगुम गाउँ पुगेका छौँ। गाउँ पुगेको भोलिपल्ट अर्थात् जेठ महिना सकिनु 2 दिन अघि लुगुम गाउँबाट नोगोबाङ्गेको टोली नोगोपो बुकीतिर लाग्छ। गाउँबाट करिब 3-4 घण्टा माथिको सलार्याल्चु पुगेपछि नोगोबाङ्गेको टोली बास बस्न रोकिन्छ। खानपिनपछि केही सुत्छन्, अरू नाचगान गरेर रात कटाउँछन्। बिहान घाम नउदाउँदै फूल टिप्न नोगोबाङ्गेहरू बुकीतिर निस्किन्छन्। पुजारी सहितको अर्को टोली नोगोपोको पन्थ्यौली भए ठाउँ पुग्छन्। फूल टिप्न गएकाहरू पनि यहीँ जम्मा हुन्छन् र त्यहाँ भएका सबैलाई फूल सिउरिदिन्छन्, शुभकामना साटिन्छ। आफ्नो भाइ खलकको पन्थ्यौली र मुख्य पन्थ्यौलीमा फूलपाती अक्षता चढाएपछि 12 चाला भूमि नाचिन्छ। त्यसपछि महिलाहरूको पछ्यौरी गाँठो पारेर जोडिन्छ। त्यसैको फेर समातेर न्याहो गाउँदै नोगोबाङ्गेको टोली गाउँ ओह्रालो झर्छन्। यस क्रममा जलाखी पछि रोकिँदै विभिन्न रीत पुर्याइन्छ। फुलपाती र ध्वजा बाँध्दै बाँध्दै अन्ततः टोली गाउँ पुग्छ। नोगोबाङ्गेहरू नाची पुगेपछि पछ्यौराको लर्को नछुटाई गोलाकार भेला भएर केही बेर नाचे। अब धमाधम फूल लगाइदिने क्रम सुरु भयो। बुकी जान नसकेका गाउँलेहरू फूल सिउरिन पाउँदा निकै हर्षित देखिन्थे। नोगोबाङ्गेहरू पनि उत्साहका साथ उपस्थित नातागोता सबैलाई एक एक गरी फूल सिउरिदिन्थे।
ल,
माथि जलाखीबाट ल्याएको मुर्ला मैदानको मध्य भागमा ठडाइयो।
माथिदेखि नै गाउँ जति जति नजिक आउँदै थियो उति उति यो हाम्रो फुल टिप्न जानेहरूको जोस जाँगर हर्षोल्लास उति नै बढिरहेको थियो। यो पार्क जस्तो ठाउँमा पुगेपछि त स्वर यस्तो ठुलो थियो, किन रहेछ भनेको गाउँभरिको मान्छे यहाँ ढोकामा स्वागत गर्नु वेट गरेर बस्नु भएको रहेछ। अनि उताको टोलीको जोस अनि यता पर्खिनेहरूको जोस हर्षोल्लास मिसिएर गाउँको यो लुगुम गाउँको पुरा वातावरणै अर्कै छ क्या अहिले। सबैजना यस्तो एक्साइटेड, यस्तो खुसी। सही नै पनि हो, हाम्रो एकजना साथीले भन्नुहुन्थ्यो यो चाहिँ हामीहरूको सबैभन्दा ठुलो चाड भन्दा पनि हुन्छ, सबैभन्दा भव्य अनि सबैभन्दा यो कस्तो सिस्टमेटिक, कस्तो कम्प्लेक्स सिस्टम छ क्या यो। हामीले एक खण्ड बल्ल सकाएर आयौँ सुरुवात गर्नको लागि। अब यो गएपछि भोलिदेखि चाहिँ यो गाउँमा भुमे पर्वको पूजा भएर अनि अफिसियल्ली गाउँमा बल्ल सुरु हुन्छ कि।
फूल लगाइदिएपछि नोगोबाङ्गेहरू नाचीको एक चक्कर लगाएर गाउँतिर निस्किए।
अब यहाँ चाहिँ अब नाचीदेखि चाहिँ घुमेर चाहिँ अब फर्केर माथि नाचीमा जान लाग्छौँ। अब नास्ता पानी गरेर चाहिँ त्यहाँदेखि चाहिँ अब कुन जेठो हुनुहुन्छ त्यसको घरमा गएर चाहिँ अब सधैँ त्यहीँमै बस्ने हो। कति मेला लाग्छ त्यही दिनसम्म त्यहीँ बस्ने हो। ए तेरे यो त रमाइलो भनेपछि त हाम्रै फेभरेट जस्तै भयो के। त्यहाँदेखि चाहिँ अब रमाउने पनि रमाउने मान्छेले रमाउँछ, अब दुःख लागेको मान्छेले चाहिँ रमाउन सकिन्न पनि। सबभन्दा चाहिँ अब मेला रमाइलो लाग्ने चाहिँ यो भुल्कु नै हो।
माथि गएर आउने।
माथिबाट माथि गएर चाहिँ आयो अनि त्यहाँदेखि चाहिँ अब रमाइलो गर्ने हो। एकदम रमाइलो लागिरहेछ।
उनीहरू भुमे नाच्दै गाउँको एक फन्को मारेर पुनः नाचीमै फर्किए।
हाम्रो फुल टिपेर आउने कार्यक्रम सकियो आजलाई। अब एकदमै थाकेछौँ हामी पनि। अब हामीभन्दा झन् माथि फुल टिप्न जानेहरू जो सुत्नु भएन, प्लस पर फुल टिप्न जानुभयो उहाँहरू झन् धेरै थाक्नुभयो होला। आजको लागि हामी अब रेस्ट मोडमा जान्छौँ। एकदमै बढी मलाई भन्दा पनि हाम्रो भाइ अजयलाई अनि मनिषलाई पनि अलिक गाह्रै भयो यसपालि चाहिँ, किनभने धेरै भयो केटाहरू नहिँडेको। तर एक्सपिरियन्स चाहिँ फेरि एकदम अब यस्तो यस्तो कम्प्लेक्स क्या, अब यस्तो कम्प्लेक्स फेस्टिभल रहेछ क्या नेपालमा। हिजोदेखि यहाँ गाउँ नआइन्जेलसम्मको एकदमै इम्प्रेसिभ लागेको कुरा भनेको चाहिँ बढी जसो यङ्स्टरहरू थियो अनि अलिकति पाएको मान्छेहरू गए पनि उहाँहरूले डिरेक्टली काहीँ कतै पनि इन्टरफेयर गर्नु भएन। यो सबै प्रोसेस सबै सिस्टम एकदम अर्गनाइज आफ्नै पाराले थियो क्या, तर त्यहाँ कमान्ड गर्ने अर्डर गर्ने कोही पनि थिएन। सो एकदमै इम्प्रेसिभ त्यो कुरा पनि। सबैजनालाई फेरि पनि गुड मर्निङ। आज चाहिँ ठ्याक्क असार 1 गते हो। आज अफिसियल्ली गाउँमा चाहिँ भुमेको नाच सुरु हुन्छ। अनि हिजो हामी माथि फुल टिप्न गएको टोली चाहिँ सबैजना यो भुमेको ड्युरेसनभरि चाहिँ गाउँको जेठो पाएको को हुनुहुन्छ उसको घरमा बस्ने प्रचलन रहेको छ। हामी चाहिँ यहीँ हाम्रै होमस्टेमा फर्क्यौँ, तर उहाँहरू चाहिँ त्यही एउटा घरमा हुनुहुन्छ। हामी त्यही घरमा जाँदैछौँ। उहाँहरू कसरी के गरिरहनु भएको छ त्यो हेर्नको लागि। माथि जानेहरूलाई
माथि जति पनि माथि गएको टोलीहरू चाहिँ एक ठाउँ बसेर चाहिँ खानपिन गर्ने, यो भुमे नसकिरहेसम्म यो प्रक्रिया चलिरहेछ। यहाँ युवा युवतीहरूले खाना पकाउने, अलि त उमेर पुगेकाहरूलाई चाहिँ खाना पकाइसकेपछि बोलाउने, खाना खुवाउने त्यो चलन छ यहाँ चाहिँ।
यही घरमा बस्ने हो कि सालै पछि फरक हुन्छ?
हो, यो चाहिँ सालै पछि फरक हुन्छ। हिजो माथि गएको टोलीहरूमा लेडिज हुन्छ कि जेन्ट्स हुन्छ, सबभन्दा बुढो को हुन्छ त्यसकै घरमा बस्ने चलन छ। यहाँको भेनाजु चाहिँ जेन्ट्समा चाहिँ सबभन्दा बुढो हुनुहुन्थ्यो, त्योहरू उहाँको घरमा चाहिँ आएर बसेको।
ए हामी त्यो तलको सामूहिक मेसमा जाँदा चाहिँ सबैले खाना खानुस् खाना खानुस् भन्दै थियो। बाई सिस्टम ट्रेडिसन अनुसार चाहिँ माथि फुल टिप्न गएकोहरू नोगो जसलाई नोगो बाल्ने हुन्छ सबैले त्यहीँ खाना पर्ने हो। हामीले तर त्यहाँ चाहिँ यसो चाखौँ भनेर मासु मात्रै खाएकोले अहिले यहीँ आएर फेरि खाना खाँदैछौँ। अब यहाँ पहिले खाना बनाइसक्नु भएको थियो, त्यही भएर तल हेरेर मात्रै आउने भन्दाखेरि अब यहाँको खाना खाएर जान्छ भनेर तल चाहिँ नै भनेर हामी यहीँ माथि खाना खायौँ।
छोरा यो मेरो भदै हिजो फुल टिप्न गएको यिनीहरू, म पनि जाने भनेको बिरामी भएर जान सकेन, टाइमले पुगेन।
गाउँमा भूमेको रौनक थियो। सबै भुमे पर्वका लागि तयार हुँदै थिए।
कति वर्ष पुग्नुभयो हजुर?
हामीले गाउँ डुल्दै गर्दा सबैले आफ्ना घरहरूमा लितपोत गरेर कार्सोङको पात सिउरिनु हुँदै थियो।
राक्सो घर घरमा छिर्न नदिन र त्यो लखेटा ल्याइराखेको राक्सोलाई मान्छेमाथि जै लाग्न नदिनको लागि त्यसले छेकिदिन्छ भन्ने उ छ।
पूजा हुनुभन्दा अगाडि पहिला यहाँ लिप्नुहुन्छ, अनि त्यसपछि त्यो कुदाउनुभन्दा अगाडि चाहिँ यो चाहिँ घरमा सिउरिनुहुन्छ, त्यो राक्षे नपसोस् भनेर।
हजुर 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 हजुर, यस्तो पल पलहरूमा राख्ने चलन छ। अनि त्यो घरको पलमा राखिसकेपछि उब्रियो भने फेरि मान्छेले पनि टाउकोमा राख्ने चलन छ।
ए मान्छेलाई पनि
केटा मान्छेहरूले गोजिरमा राख्छन्, केटी मान्छेहरूले हामी कपालमा सिउरिने।
गाउँको एउटा घरमा अलिक चहल पहल थियो। यो यसपालिको पुजारी चाँचपुनको घर हो।
तपाईँ चाहिँ यसपालिको पुजारी,
हजुर, त्यही भनिसके अरे।
तपाईँ चाहिँ कसरी पर्नुभयो, छानिनु भयो त?
त्यो जैसीले राष्ट्र वर्ग हेर्दाखेरि मेरो उमा परेर रहेछ कि पहिलाको त्यो चाइनिज अचार जस्तो हुन्छ त्यो परेको, त्यो चाहिँ
जैसी भने चाहिँ ए जैसी भनेको ए
एकदम त्यसले त सबै काम झारफुक सबै गर्छ तिनीहरूले।
के अक्षरमा हुन्छ त्यो?
त्यो पुरानो पात्रमा हुन्छ त्यो उमा के
होइन अक्षर नेपाली अक्षरै हुन्छ?
नेपाली होइन अर्कै हुन्छ, यत्रो हुन्छ कि थाती हुन्छ त्यहाँ हुन्छ। अहिले कोरियन भाषा सिक्यो त्यो जस्तो सिक्नुपर्छ।
नयाँ केटाहरूले सिकेको छ कि छैन त्यो पढ्नु?
यहाँ त अहिले त ओल्लो हुनु लाग्यो, सिकेको छैन।
छैन है।
अब नयाँ नयाँ गर्ने अनि उहाँ पाथा लगेर जान्छु यहाँ तान्ने धपाउनेहरूले दमाएपछि त त्यहाँमा त उहाँ गएर काट्ने भन्छ के अरे, म परेको छैन कि त्यहाँ।
हामी खास चाहिँ अहिले हाम्रो चाँचपुन दाईकोमा आउनुको कारण चाहिँ यहाँनिर चाहिँ त्यो जैसी भनेर त म त बाहुन साउन होला भनेर त त्यो एउटा बुक हुँदो रहेछ एक हिसाबको। त्यो बुकमा हेरेर चाहिँ गाउँबाट अब सब कसको सब ग्रह दशा सबभन्दा नराम्रो छ होइन, त्यही हो नि। त्यसपछि सेकेन्ड र थर्ड तिनजनालाई चाहिँ त्यो भेडाको ड्युटी हुन्छ। सबभन्दा नराम्रो छ जसको सबभन्दा नराम्रो छ उसको चाहिँ यसरी काट्ने ड्युटी, अनि एकजनाको चाहिँ तान्ने, एकजनाको लखेट्ने होइन। अनि त्यो काट्दा पनि यसरी तान्ने पनि
एउटाले तान्ने, एउटाले खेद्ने, किन काट्ने त्यसलाई त्यो काट्ने।
जसले जसले फेरि पानी हाल्छ त्यो दाना दिन्छ तिनीहरू।
यति गऱ्यो भने चाहिँ अनि उहाँलाई त्यो गराउनुको कारण चाहिँ त्यो गरेपछि उहाँहरूको ग्रह दशा कट्छ भन्ने विश्वास रहेछ।
जारी खोलामा साँडेलाई नुहाइन्छ।
पूजा चलाइसके पछाडि बल्ल छैन। जब बिली काट्छ त्यहाँबाट यसलाई पहिले
गर्नुपर्ने सबै रीत पुर्याएर साँडेलाई मादैमा ल्याइन्छ।
जुन ठाउँमा हामीले भूमि मन्छायौँ है, त्यो ठाउँ नाग नगिनी थे गरे दुईटा है, नगिनी बस्थे गरे त्यहाँ उताबाट यो दाना उतापट्टि त्यो उता तानेर लग्छन् नि हो, त्यहाँ बस्थे गरे। माउ बस्ने त्यहाँ भयो, पुर्सो बस्ने यहाँ भयो है।
पहिला यो पुरा गाउँको मान्छेहरू पानी भर्न जान्थ्यो गरे, हामी सानो छोरा अझ त्यहाँ खोलामा दुईजना गयो भने दुईजना एउटाले फर्काउने एउटाले खाने गर्थ्यो गरे, एकजना गयो भने आधा खाने गरे, आधा खाने आधा फर्काउने गर्थ्यो।
अनि हाम्रो सिरपाली शाखा चाहिँ यी जुम्पामा बसेको थियो गरे। योले चाहिँ कुढ भन्छ है। खालो नालो लाइन अब योले के गर्ने रहेछ, योले म चिन्छु, योले मुनुके सक्न लाग्यो भनेर यहाँ के न हो योलाई आज बास बसेर भए पनि हामीले योलाई जस्तै जे गरेर भए पनि योलाई हामी आज हेर्नुपर्छ भनेर त्यहाँ सिरपालीको शाखाले बसेर
सबै कोइला सोइला लगेर घन खिन्ती सबै लगेर त्यो चिमट लगेर त्यो फलाम तताएर त्यसलाई दाम्न लागेको रहेछ त्यो राक्षसलाई।
तिन ढार्नेको ली भनेको चाहिँ यस्तो कुच्चन्ने फलाम कुच्चन्ने तल डाँसेको क्या, तल मैदानमा डाँसेको ली। 3 नम्बरका सनासो खालो नालो लाइन त्यहाँ ढुमढर्का लागे गरे। अब कति ठुलो ठुलो भयो ए नाउ त मुनुकै निल्ने त भइगयो है। उसले यस्तो गरेर मुख यस्तो गरेर जाने बेला तातो लीलाई त्यसको मुखमा हालिदिया गरे। अनि सनासोले यहाँ भोग्रामा तिस दिया गरे है। नमार मुनुके नमार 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 मेरो घर जान्छन्, म भूमिदेव हो। जेठको मसान्तको दिन उपास्य, असार सङ्क्रान्तिको दिन मलाई एउटा हाँसे बलि दे, म तँलाई म मुनुके बचान्छु भन्दा त्यस्तो साकी साकी भाकी भाकिन तेरो आङमा एउटा चेडर नराखेस्, दुधको पानीमा बसेर मलाई अन्नको दाना नखाई धुप डवार हाली तेरो हातबाट सानो छाकी पकाइदिई जाँडको झोल गराई मलाई एउटा खपिटा मट्टेको खपिटामा बसालेर मलाई छाकी खुवाएस् र मलाई मनाएर मलाई उताबाट मेरो घर जान्थे भेटहुन गराएस् भन्ने त्यस्तो साका भाका राखे गरे।
गाउँका महिलाहरू नाङ्लोमा कुलपूजाको बेला ढोकामा लगाइएको टीका माटो, तिहारको फुलपाती, चुलोको ध्वासो खरानी, पितृलाई चढाएको अन्न बाली लिएर साँडेलाई कुरेर बस्नुभएको थियो। शेर्पालीले साँडे मन्छ्याएसँगै मादैमा भेला भएका स्थानीयले फुलपाती अक्षताले हान्छन्। बाजा टोली र पुजारीहरू साँडेलाई तान्दै गाउँतिर दगुर्छन्। अघिदेखि तयारी अवस्थामा बसेका गृहिणीहरूले आफ्नो घर अगाडिको बाटोमा आइपुग्न साथै नाङ्लोमा भएका सबै कुरा साँडेमाथि घोप्ट्याउँछन्। यसो गर्दा घरको ग्रहदशा, रोग व्याधि सबै साँडेले लगेर गाउँ पारी पुर्याउँछ भन्ने विश्वास गरिन्छ। पुजारी र स्थानीयको टोलीले पनि सकेसम्म चाँडो साँडेलाई गाउँ कटाएर छालागा भन्ने ठाउँमा पुर्याउँछन्, जुन गाउँको पल्लो बिन्दु हो।
साँडेको बलिपछि पुजारी घर फर्किन्छन्। अघिल्लो दिनदेखि छाक बारेका उनलाई अब खानपिन गराइन्छ।
बेला बेला ठुलो सर्प आउँछ गरे, हेर्छ, हेर्ने जोडीमा हेर्छ गरे। अब पुरा शिरपुसर हेऱ्यो भने कि लाग्दैन गरे, आधा देख्यो आधा देखिन भने कि टाउको कि अघि पछिको कि पुसर कि टाउको मात्र देख्यो भने तिनीहरूले ग्रह लाग्छ गरे। पुरा त्यो हिँडेको सबै पुछर टाउको देख्यो भने त्यसलाई के लाग्दैन भन्छ, त्यही भन्छ।
देखा मान्छे त कोही छैन होला अहिले, कोही हुनुहुन्छ?
देखाएको मान्छे कोही कोहीले देखाएको छ, त्यो अरू मान्छेलाई भन्यो भने तिनीहरूलाई दोष लाग्छ भने भनिन्न।
ग्रहदशा टरेको खुसियाली भेला भएका आफन्तजन पाहुनालाई खाजा पानी रक्सी खुवाएर मनाइन्छ।
भूमि पूजाको एकदम चाहिँ राम्रो राम्रो चाहिँ अन्न पानीमा चाहिँ फिट होस्, राम्रो होस्, एकदम चाहिँ राम्रो असिना बसेर केही नहोस्। एकदम यहाँका सब जनता चाहिँ यहाँको भएका चाहिँ अब रुखे मुखे पञ्च भलादिमीके चाहिँ बुढापाका रुजामा चाहिँ एकदम चाहिँ युवा युवतीहरू चाहिँ एकदम राम्रो हुन्, रोग भेटघाट कस्तो हरन्त हुन्।
दाजुभाइ भाइ खलक।
बाइकल हो के उहाँहरू चाहिँ एउटै चुलाबाट फाटे मान्छे। हामीले खामबाट के भन्छौँ भने एउटा जुङ्गो भन्छौँ नि त, त्यो जुङ्गोबाट फाटे मान्छेहरू उहाँहरू।
ए
पुजारीको पनि बुझ्यो, मेरो पनि बुझ्यो।
ए
कसले गरिदिन्छ
उता नाचीमा गाउँलेहरू भुमे नाच्न सुरु गरिसकेका छन्। खासमा भुमे नाच जेठ महिनाबाटै सुरु भइसकेको हुन्छ। जेठ 1 गते बाजा फुकाएपछि 15 गतेसम्म दिन बिराएर स्थानीयहरू गाउँको चौतारामा भुमे नाचेर रमाइलो गर्ने गर्दछन्। त्यसपछि फूल टिप्नलाई बुकी नजाँदासम्म हरेक रात गाउँलेहरू भुमे नाच्छन्। रातको अँध्यारोमा नाच्दाखेरि नाच्न धक मान्नेहरूलाई केही सहज हुन्छ भने नाच्न नजान्नेहरूले पनि चालाहरू सिक्ने मौका पाउँछन्।
भुमे मेलाको हाट बजारमा लागेको छ मोमो सेन्टर, अनि उतापट्टि मिठाई पसल छ होइन। अनि त्यसमा हामी बिहानै जाँदाखेरि दिदीको मोमो हेरेर अलिअलि खिचेर गएकोले त्यो मोमो चाख्दैछु। मोमो मिठो रहेछ भने भोलि पनि आएर खान्छौँ।
दिइहाल्नु त खाएर। डायलिसिस।
पहिले अब त्यो लामो कथा भन्दा पनि एउटा नागलाई अब भूमि देवताको रूपमा लिन्छौँ। अब भाले भनौँ न, भाले सर नागलाई अब भूमि देवताको भालेलाई भेडाको साँडे काटेर पूजा गरिन्छ। त्यसपछि तलको त्यो नागिन भूमि देवताको अब श्रीमती भनौँ न, उसको भाग चाहिँ त्यो बोका हो क्या, त्यो बोका चाहिँ त्यो श्रीमतीलाई चढाएको भन्छन्।
बलि दिएको बोकाको सास नजाँदै भूमेमा चढाएर फर्किनुपर्ने प्रचलन छ। त्यही कारण मार हान्न साथ बोकाको शिर बोकेर एकजना बेतोडले दौडिन्छन्। बाजा टोली पनि उनको पछि पछि लाग्छ। भूमेलाई बलि दिने कार्यक्रम सकिएपछि अब सबै बालुवामा भेला हुन्छन्। बलि चढाइएका साँडे र बोकाको मासु गाउँ फर्काउन मिल्दैन। सबै मासु यहीँ खोला छेउ पकाएर सामूहिक रूपमा खाने गरिन्छ।
हाम्रो यहाँ पूजाको कार्यक्रम चाहिँ थोरै बेर रोकिया जस्तै भएको छ, किनभने जुन त्यो सुर अगाडि पल्टाउँदै पल्टाउँदै लिएको भेडा छ, त्यो भेडाको टाउको र यस्तो सपेटाको पार्ट छैन। अब परम्परा अनुसार सायद सबै नै यहीँ खाएर सकाएर जानुपर्ने, तर त्यो चाहिँ अब कसले लग्यो कता गयो भन्ने कुरा छ। अनि त्यही कुरामा चाहिँ अब दुई थरी मत बाँचिएको छ। एउटा चाहिँ फेरि दाबी पनि गर्न पाउँछ अरे, तर सल्लाह भएन, सल्लाह नगरी लग्यो भनेर पनि फेरि अर्को पक्ष रिसाइरहनु भएको छ। अब कसले लग्यो कहाँ लग्यो सोधखोज हुँदैछ।
त्यतिखेर म तलकोमा पनि आउँछु माथिकोमा पनि आउँछु। यो निकालेको छ जस मैले चाहिँ मलाई नसोधेर मैले यादै नगरेर दिए मात्र हो, त्यो मलाई चाहिँ थाहा छैन।
होइन, दिन्छ त्यो त, दिन्छ के त्यो त दिइहाल्छ नि, त्यो खालि बोकाको चाहिन्न, यो पानी हालेको यो चाहिँ चाहिन्छ।
होइन त्यो होइन 100%मा चाहिँ त्यो निकाल्ने मान्छेहरू पनि यतिजनामा चाहिँ कोही मान्छे त आयो होला नि। ल कोही जसो ऊ पुजारीले दिन्छ कि कसै उसले यहाँको मगर जातिले कसले दिएको, ल यतिजनामा त त्यो मरे त छैन होला दिएको।
केही बेरको दुविधापछि मासु पकाउन सुरु भयो। थोरै मासु आगोमा पोलेर ससाना टुक्रा पारिए र दुईवटा थालमा बराबरी भाग लगाइए। स्थानीयको एक टोली एउटा थालको मासु र रक्सी बोकेर पर्खाल पारेको डिहीतिर लागे।
गाउँको मान्छेहरूले आफ्नो थरको सबैलाई बितिसकेका पुर्खाहरूलाई पनि भूमिको प्रसाद चढाउनको लागि बोका र के अरे भेडाको पोलेको मासु पातमा राखेर प्लस हरेक थरबाट एक बोतल रक्सी लगेर चढाउने चलन छ। त्यो चाहिँ उनीहरूले आफ्नो यो भूमिको प्रसाद चाहिँ आफ्नो पुर्खाहरूलाई चढाएको। अनि त्यो आफ्नो पुर्खालाई मात्र होइन कि अन्यलाई पनि अब यतातिरको त्यो भूत प्रेत देवी देवता तिनीहरूको भाग पनि एउटा हुन्छ भने एउटा चाहिँ जुन यतातिर पहिलेदेखि सेटल नभएका आउने जानेहरू हुन्छ नि होइन, कोही अब टेम्पोररी बस्ने त्यस्तोहरूको उनीहरूको पनि भाग छुट्याएर चढाउने चलन छ।
देवी देउराली सिमी भूमि र आउ हो मिदी।
सक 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 हाम्रो सिमी देउता दाहिने उनु, भूमि देउता दाहिने उनु। अब यो सबैको रक्षा गरून्। यहाँ के अरे हाम्रो बाढी पहिरो नआओस्, बाली नालीमा किरा फट्याङ्ग्रा नलागोस्, यो सबैको रक्षा गरून् हाम्रो सिमी देउता भूमि देउताले चाहिँ।
त्यो हामीलाई यो शेर्पालीले गर्ने काम चाहिँ भूमे मन्छाको मात्रै हो है। त्यो चाहिँ शेर्पाली त्यहाँ नब्बै नहुने, अरू दलित जतिसुकै होस् अरू दलितले गर्दैन।
आज चाहिँ अलिक बिहान बिहान टाइम भएको कारणले गर्दाखेरि सरसफाइ पनि गर्न पाइयो, लुगा धोइयो, नुहाइयो। यहाँ मच्छर नलागे पनि के लाग्दो रहेछ अरे अझै
भुसुनाले हैरान।
पुरै त्यो यत्रो यत्रो रातो गराइदिने फोका, अनि 2-3 दिनसम्म निचारे पनि त्यो पिप रगत चाहिँ आइराख्ने कि।
हेलो अगेन सबैजनालाई लुकुम गाउँबाट। हिजोको पूजा आज सबै सकिएर सबै रिचुअल पुऱ्याएर आज चाहिँ प्रोपर भुमे नाच हुने दिन। आज चाहिँ सबै चाल पुऱ्याउनुहुन्छ अरे नाचको, त्यही भएर हामी भुमे नाच्ने ठाउँमा जाँदैछौँ। गाउँलेहरू पनि मजाले जम्मा भइसक्नु भयो। यो भन्दै गर्दा योभन्दा हाम्रो अघिल्लो एक दुई एपिसोडहरूमा पनि हामीलाई सपोर्ट गरिरहनु भयो हाम्रो महको साथीहरूको एउटा यो एकदम मलाई राम्रो लागेको प्रोडक्ट छ, शिलाजित मह। यो चाहिँ फर्स्ट टाइम नै होला नेपालमा। शिलाजित र मह दुवै नै सुपर फुड, दुईवटा कम्बिनेसन, अनि सबै चिज टेस्टेड पनि अरे। यो चाहिँ मिक्स गर्नुहुन्छ कि हुन्न भनेर सबै चिज रिसर्च गरेर।
लुगुममा असारको पहिलो दिनदेखि एक हप्तासम्म भुमे नाचिन्छ। बिस्तारै सबै स्थानीय र पाहुनाहरू भुमे नाच्न नाचैतिर भेला हुन थाले। केटाकेटीदेखि वयोवृद्ध, युवा युवतीदेखि प्रौढको जमात सबै परम्परागत मगर पोसाकमा सजिएका थिए।
म मितबा हो नि, बाबु नि, दिलजनको छोरा हो, मितबा हो नि। यस्तो हो, यो बाबुको चाहिँ यो लगाएको छ नि दाइ, यो चाहिँ चेम्ना भन्छ क्या। अनि यो चाहिँ हामीले यतातिर यो जस्तै माथि तलको यो टक्क लगाएर कटिङ गरेर एउटा सेप गरेर हुन्छ। अनि यो चाहिँ त्यो स्टार टाइपको, अनि यो चाहिँ यो मिलाएर हाल्दाखेरि चाहिँ रखे हुन्छ अरे क्या।
ए
रखे बच्चाहरूलाई, बेबीहरूलाई चाहिँ अब त्यो भूत प्रेतहरूको यताउता त्यसको चाहिँ आँखा लाग्दैन, तिनीहरूको उ गर्दैन।
नजर नलाग्ने भने जस्तो।
अनि प्लस चाहिँ यो चाहिँ ह्यान्डमेड हो, यहीँ बनाउँछन्। अनि यो बनाएर यो जस्तै यो यसको सेप छ नि गोलो भएकोले चाहिँ बेबीहरूको चाहिँ बच्चाको सेप छ नि टाउको चाहिँ एकदमै गोलो हुन्छ, बिग्रिँदैन। त्यसमा नत्र नर्मली बच्चाहरू चाहिँ जस्तै यसरी सुट्यो भने यहाँ बाङ्गिने यता बाङ्गिने हुन्छ नि, यो लगाइदियो भने चाहिँ त्यस्तो हुँदैन।
ए
चेमना टोपी भन्छ, चेमना टोपी, चेमना।
च्यामना टोपी, च्यामना।
खुसियाली र रमाइलोको माहौल थियो पुरै लुगुम गाउँमा।
पानीपुरी कति हो बहिनी प्लेटको? 50। कतिवटा आउँछ? होइन, कतिवटा हुन्छ 50मा? एक प्लेटमा के 15वटा? धेरै भयो नि। भुमे मेलामा अब खाने ठाउँ थुप्रै छ, तर यो पानीपुरी चाहिँ एकदम मिठो रहेछ है। त्यो पुरी पनि यहीँ बनाएकोले गर्दा कस्तो मिठो स्वाद। पानीपुरी लभर्सको लागि पनि एकदम गुड न्युज, तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ मिठो पानीपुरी खान पाउनुहुन्छ।
गाउँका पाका पुर्खाहरू र नाच्न सङ्कोच मान्नेहरू दर्शक बनेका थिए।
म चाहिँ गाउँमै जन्मेँ, गाउँमै हुर्केँ। शिक्षिका हुँदाहुँदै मेरो भिसा लागिहाल्यो, म विदेश गएँ। म विदेशमा हुँदा पनि यो जेठ 1 गते लाग्ने बित्तिकै मलाई एकदम रुन मन लाग्छ, म कहाँ आएछु, मेरो देश छोडेर, मेरो गाउँ छोडेर किन आएछु। अहिले त मेरो गाउँमा यति रमाइलो छ, नाचगान भइरहेछ, अब भुमे सुरु भइसक्यो। यहाँ साथीहरूले भिडियो लाइभ गर्दा एकदम सुनेर बस्ने क्या, म त अति रुन मन लाग्ने। अनि ए भगवान्, म कहिले जाउँ, म कहिले जाउँ, म कहिले जाउँ जस्तो लाग्छ। अनि 5 वर्षको अन्तरालमा आएँ, भुमे ननाचेको पनि 8 वर्ष भए। बाजा सुन्ने बित्तिकै मन त एकदमै नाचु नाचु, अहो कतिखेर जाऊँ त्यो एकदमै भुमे भनेपछि त म मरेरै जाग्छु क्या। अनि सोचेको भन्दा धेरै खुसी छु म।
के लगाएको तिमीले यो?
यो गाडा।
के भन्छ अरे?
गाडा।
गाडा? खतरा रहेछ।
मलाई पनि है।
होइन, मेरो दिन्छु ल।
यो मगरको विशेष चाडपर्व भन्नुपर्दा यो भुमे पूजा नै हो, जसलाई चाहिँ प्रकृतिलाई पूजा गरिन्छ। विशेष गरी हामी 18 मगराँत क्षेत्रका चाहिँ मगरहरूले चाहिँ यो आदिमकालदेखि नै प्रकृतिसँग बसेको हुनाले होला हामीले प्रकृतिको पूजा गर्ने, अब यो सिमी भूमि, अब जल जमिन, अब जङ्गलको पूजा गर्ने चलन छ, नदी नालाको पूजा गर्ने छ।
पहिले पहिले चाहिँ 22 चाला नाच्थे अरे, हामीले अब खाम भाषामा चाला भन्छौँ। अहिले चाहिँ अब हराउँदै गएर 12वटातिर सीमित भएको छ। गर्दाखेरि 12वटा चालामा चाहिँ अब कमनली नाचिने अहिले सुरुको भुमे चाला त्यो चाहिँ नर्मल कमन एउटा केही कुरालाई रिप्रेजेन्ट गरेर नाचेको हुँदैन। त्यसपछि एकोहोरे आउँछ। एकोहोरे चाहिँ हात चाहिँ एकातिर मात्र फाल्ने सिङ्गल मुभ होइन, त्यस्तो तरिकाले नाच्यो भने एकोहोरे पछि दोहोरे आउँछ। दोहोरे चाहिँ अब दाहिनेतिर बायाँतिर दुईतिर हात हल्लाएर नाच्ने भएकोले दोहोरे भनेको भन्छन्। अनि त्यसपछि तिन पाइले भन्छ एउटा, गर्दा त्यो चाहिँ खुट्टालाई चाहिँ तिन पाइला अगाडि पछाडि, तिन पाइला अगाडि पछाडि गरेर नाच्छन्, त्यही भएर तिन पाइले भनेको हो।
अनि अरू चाहिँ ढल्कनी, त्यो ढल्कनीमा चाहिँ एकदम पक्का यस्तो कम्मर आएर भुइँलाई छोला जस्तो गर्छ। अर्को चाहिँ एउटा कम्मर बिसाउने भन्ने चाला छ, त्यसमा चाहिँ अब त्यो भारी बिसाउने कुरालाई रिफ्लेक्ट गरेर त्यो कम्मर बिसाउने एउटा त्यो चाला बनाएको। त्यो कम्मर बिसाउने चाहिँ अब भारी बिसाएको। एउटा चाहिँ चौबाने भन्छ। चौबाने भनेको चाहिँ के हो भनेर सोद्धाखेरि चाहिँ पहिले पहिले यो हाम्रो बाजा बजाउने उनीहरू पनि अलिअलि तन्त्र मन्त्र जान्ने हुन्थ्यो। उनीहरू चाहिँ यो माथि बुकीमा जाँदाखेरि कसैलाई चोटपटक नलागोस्, कसैलाई वनको देवी देवताहरूले लागुहरूले नछोस् भनेर उनीहरूले वन तन्त्र मन्त्र वन बाँधेर जान्थे। चौबन बाँध्ने भएकोले चौबाने भनेको। अनि अर्को चाहिँ एउटा रिकुई ज्याइगुम भन्छ। अब रिकुई भनेको चाहिँ खास एउटा वनमा पाइने सागलाई पनि रिकुई भन्छ। ज्याइगुम भनेको चाहिँ अब त्यो अब बजाउँदाखेरि हर्षोल्लास गरेर अब त्यो दुईवटाको के कम्बाइनेसनमा चाहिँ यो त्यसको नाम राखेको भन्ने कुरा गर्थे यो बजाउने टोलीलाई सोद्धाखेरि। अनि अर्को त्यसपछिको चाहिँ फुल टिप्ने। फुल टिप्ने चाहिँ अब कस्तो गर्छ भने अब नाच्दाखेरि भुइँको फुल टिपेर अनि शिरमा लाएर अनि यस्तो गर्छ एक्सन होइन। त्यसलाई चाहिँ खाम भाषामा हामीले वो किने चाला भन्छौँ होइन। वो भनेको फुल, किने भनेको टिप्ने, अब वो किने चाला भन्छौँ। त्यसपछि अर्को गाई दुहुने। गाई दुहुनेले चाहिँ के गर्छ भने चाहिँ पहिलेको जमानामा चाहिँ एउटा पशुपालन चाहिँ एउटा प्रमुख पेसा भएकोले त्यो आफ्नो पेसालाई पनि झल्काउनको लागि उनीहरूले नाच्दाखेरि गाई दुहेर नाचेको एक्सन गर्छन् क्या।
अर्को फेरि पछ्यौरा फाल्ने भन्ने चलन छ। त्यसमा चाहिँ त्यो लेडिजहरूले पछ्यौरा यसरी चाहिँ यस्तो गरेर यस्तो गर्छ भने चाहिँ जेन्ट्सले पनि यस्तो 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 गरेर चाहिँ यस्तो गर्छ।
हुन त भुमे गाउँपालिकामा भुमे पर्वमा सार्वजनिक बिदा दिइएको छ, तर जम्मा एक दिन मात्र। भुमेको रौनकमा गाउँ नै रम्ने भएकाले विद्यालयतिर भने अवस्था अर्कै थियो।
10 क्लासमा।
अनि आज किन फर्केको रे?
विद्यार्थी छैनन् त्यसैले।
कतिजना हुनुपर्ने हो त विद्यार्थी?
10 क्लासमा त 36 जना हुनु पर्यो, 4 जना मात्रै छौँ। त्यो पनि एउटा त 2 घन्टीमा गयो, अनि अहिले 3 घन्टी भएर आएको, अनि त्यहाँ 2 जना छन् होला,
ए 10 क्लासमा 4जना मात्र आएको, अब 2जना मात्र छन्।
तिनीहरू पनि आइरहेछन्।
ए घर जान लाग्छन्।
भुमेको रौनक सकिएको थिएन। हामी एकैछिन समय निकालेर खाबाङ बगरतिर लाग्यौं। त्यहाँ भुमे गाउँपालिकाको आयोजनामा भुमे सांस्कृतिक महोत्सव आयोजना गरिएको थियो। महोत्सवमा जिल्लाभित्र बाहिरका विभिन्न सांस्कृतिक समूहहरू मगर जातिको भुमे लगायत अन्य सांस्कृतिक नाचगान प्रदर्शन तथा प्रतियोगिताका लागि आउनुभएको थियो।
कार्यक्रम भइराखेको छ। सरकारको प्रमुखले नै यो दुईवटा 12 मगराती भाषामा बाटोलाई लाम हो। हामी पाउँछौँ हाम्रो मगरातमा, मगरातको इतिहासमा उपस्थित महानुभावहरू बुढा मगर, चुन मगर, रुगा मगरको परिचय दिन्छ। त्यसले गर्दा सबै मगर समुदायका सांस्कृतिक पर्वहरू।
बाटोमा एउटा सुन्दर झरना पर्थ्यो, तर यो प्राकृतिक झरना भने होइन रहेछ।
होइन, कहाँ हो यस्तो राम्रो ठाउँ?
हाम्रो अब लुगुङ गाउँ छोडेर जाने समय आइसकेको छ। खास हाम्रो अब समय एकदमै रस भएर हो, नत्र हामी अझै हप्ता 10 दिन त बस्थ्यौँ जस्तो लाग्छ। त्यस्तो ठाउँहरू छ यहाँ, यो भूमि नै अझै सकिएकै छैन। अब यही भन्दै अब एकदम सबैजनालाई हाम्रो वीरप्रसाद दाई, वीरप्रसाद दाईको दाई रुजितन दाई, हाम्रो आमा जयप्रकाश दाई, दिलपरा दाई भाउजू सबै दिदीलाई धन्यवाद सहित अब एकदम ल फेरि फेरि।
ल तपाईँलाई म एकदम धन्यवाद छ है।
ए अर्को कुरा छ चाहिँ लुगुममा चाहिँ गाउँ ठुलै भए पनि होमस्टे भनेको चाहिँ हाम्रो दाईको मात्रै छ। त्यस्तै अलिक सिजन भएको बेला चाहिँ ठाउँ पनि नपाउन सक्छ। त्यही भएकोले आउने भए पहिल्यै म नम्बरहरू राखिदिन्छु, कन्ट्याक्ट गरेर मलाई कोठा राखिदिनुहोस् है भनेर आउनुभयो भने तपाईँहरूलाई सजिलो, खाने बस्ने पनि यहाँ कम्पेरिटिभली राम्रो छ। अलिक बाहिरसम्मकै यतिमै रोक्यो नि।
ल सर, शुभयात्रा है, शुभयात्रा सबैजनालाई।
हामीले रूकुम पुग्न रहर गरेको वर्षौं भइसकेको थियो। अन्ततः यो साल त्यो अवसर जुर्यो। यसका लागि विशेष वीर प्रसाद दाईलाई धेरै धन्यवाद छ। सँगसँगै यात्राको सुरुवातदेखि अन्तसम्म निरन्तर साथ सहयोग दिने मित्र दिलचनलाई पनि मनैदेखि आभार। यो सँगै सम्पूर्ण लुगुमेल स्थानीय नोगोबाङ्गेहरू तथा यात्रामा भेटिनुभएका शुभचिन्तक सबैमा कृतज्ञता ज्ञापन गर्दछौँ। भुमे पर्वसँगै हामी खाम संस्कृतिको बलियो गढ रूकुम पुर्व प्रवेश गरेका छौँ। संस्कृति, भाषा, सम्पदा र प्रकृतिमा सम्पन्न यो जिल्ला र उत्तिकै मनकारी यहाँका जन पहिलो भ्रमणमा असीमित सम्भावना, गन्तव्य र संस्कारहरूको जानकारी सँगालेर फर्किएका छौँ। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला पूर्वी रूकुम समृद्ध मगर संस्कृति र भाषाको उत्कृष्ट सङ्ग्रहालय हो। लुगुम गाउँ स्थानीयको आत्मीयता र भुमे पर्वको रौनक निकै आकर्षक छन्। सडक सञ्जाल र विकासको पहुँचसँगै यहाँको मौलिकता र संस्कृतिमा केही आँच नआउला भन्न सकिन्न, तर स्थानीयको जागरुकता र प्रयासले सकारात्मक नतिजा भने पक्कै आशा गर्न सकिन्छ। सुन्दर लुगुम गाउँ र यहाँको भुमे पर्वमा सहभागी हुने सारा लुगुमेलसँगै हाम्रो पनि सबैलाई निमन्त्रणा। आफूलाई र देशलाई बुझ्न, संस्कार, भाषा र सम्पदा बुझ्न, विकास र परिवर्तन अनि प्रकृति बुझ्न एकचोटि रूकुम पुर्व पुग्नुहोला है।
घुमन्ते घुमन्ते हामी सबै घुमन्ते, नमस्ते नमस्ते